God's Spirit. येशूको स्वर्गारोहण पछि चेलाहरू यरूशलेमको एउटा घरको माथिल्लो तल्लामा जम्मा भएर निरन्तर प्रार्थना गरिरहेका थिए। येशूले भन्नुभए झैं तिनीहरू परमेश्वरको आत्माको पर्खाइमा बसिरहेका थिए। तब अचानक स्वर्गबाट ठूलो बतास बहेको जस्तो आवाज आयो र तिनीहरू बसेको पुरै घर भरियो। आगोका लापका जस्तै देखिने आएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबै परमेश्वरको आत्माले भरिएर अरू भाषाहरूमा बोल्न लागे। त्यस बेला धेरै देशहरूबाट इजरायलीहरू एउटा चाड मान्नलाई भेला भएका थिए। तिनीहरूले ठूलो बतास बहेको जस्तो आवाज सुनेर आश्चर्यचकित हुँदै एक ठाउँमा जम्मा भएर भने, के यिनीहरू स्थानीय इजरायलीहरू होइनन् र? तर यो कसरी हुन सक्छ कि तिनीहरूले हाम्रा आफ्नै मातृभाषाहरूमा परमेश्वरका महान कामहरूको बारेमा बोलिरहेको हामीले सुन्छौं? तर मानिसहरूले हाँसो गरेर भने, यिनीहरू मातेका छन्। तब पत्रुसले उठेर भिडहरूलाई भने, मेरो कुरा सुन्नुहोस्, हामीहरू मातेका छैनौं। तपाईहरूले येशूले परमेश्वरको शक्तिमा गर्नुभएका अचम्मको कामहरूको बारेमा देख्नु र सुन्नुभएकै छ। उहाँलाई तपाईहरूले मार्न लगाउनुभयो, तर परमेश्वरले आफ्नो शक्तिमा जीवित पार्नुभयो र हामीले उहाँलाई देख्यौं। यही येशू जसले परमेश्वरको त्यो आत्मा पठाउनुभयो जे तपाईहरूले अहिले देख्नुभएको छ। यही येशू जसलाई तपाईहरूले मार्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र मुक्तिदाता बनाउनुभयो। यो सुनेर तिनीहरूको हृदय छिया छिया भयो। तिनीहरूले भने, अब हामीहरू के गरौं? पत्रुसले तिनीहरूलाई भने, आफ्ना पापहरूबाट परमेश्वरतिर फर्कनुहोस्, येशूमा विश्वास गरेर बप्तिस्मा लिनुहोस्, यो अर्थमा कि तपाईहरूका पाप येशूद्वारा क्षमा भएका छन्। तपाईहरूले परमेश्वरको आत्मा पाउनुहुनेछ, किनकि यो उपहार विश्वास गर्ने सबैलाई दिइनेछ। यसरी त्यस दिन 3000 जनाले येशूमा विश्वास गरेर बप्तिस्मा लिए। ती नयाँ चेलाहरू सधैँ जम्मा भएर येशूको बारेमा परिपक्व चेलाहरूबाट शिक्षा लिन्थे, खाना खान्थे, सबै कुरा एक अर्कामा बाँड्थे अनि सधैँ परमेश्वरको प्रशंसा गरिरहन्थे। परमेश्वरले दिनहुँ तिनीहरूको संख्यामा नयाँ चेलाहरू थपिदिनुहुन्थ्यो।